दर्शक पनि हेर्नुहोस्, यो दृश्य हो यति बेला दिल्ली बजार कारागारको। आज दिनभर जसो उहाँ प्रज्ञा भवनबाट पक्राउ परेर दिल्ली बजार कारागारमा रहनु भएको थियो र भर्खरै मात्र उहाँ रिहा हुनुभएको छ।
पार्टी एकता पक्कै हुन्छ नि हैन?
डाक्टर साहब, एकता कहिले हुन्छ अब?
अब यो हामी छलफल गरेर अनि कुरा अगाडि बढाउँछौँ।
एकता पक्कै पनि हुन्छ, यसमा दुई मत छैन, कसैले रोकेर पनि रोकिनेवाला छैन।
हाम्रो एकताले भाँड्नको लागि गरिएको पक्राउ थियो। त्यसै रूपमा हामीले
अहिले समीकरण गरेर अगाडि बढ्ने हाम्रो चाहिँ सफल भयो हामी।
त्यो देखियो नि त, के काम थियो यस्तो पक्राउ पर्नु, के काम थियो ल मलाई भन्नुहोस् त। त्यो त डराउने कि तपाईँले एकीकरण गर्नुभयो भने तपाईँले भित्रै हालिदिन्छौँ, जनकैद हालिदिन्छौँ भनेर त पुरा स्पष्ट रूपमा देखियो नि।
दिल्ली बजार कारागारबाट निस्कँदै गरेको दृश्य हेर्नुहोस्। सुरक्षा व्यवस्था अत्यन्तै चुस्त दुरुस्त कडा पारिएको छ, प्रहरीको सङ्ख्या उच्च पारिएको छ र बाहिरपट्टि नाराबाजी समेत सुरु भएको छ, नाराबाजी चलिरहेको छ। यति बेला डाक्टर सीके राउत जनमत पार्टीको अध्यक्ष स्वयं भित्र हुनुहुन्छ र यसै गरी नागरिक उन्मुक्ति पार्टीका नेताहरू पनि यति बेला भित्रबाट बाहिर आउनु भएको छ, नाराबाजी चलिरहेको छ, बाहिरपट्टि नाराबाजी र यसै गरी हेर्नुहोस् प्रहरीको सुरक्षा व्यवस्था अत्यन्तै कडा देखिएको छ। आज दिनभर प्रज्ञा भवनबाट पक्राउ पर्नुभएका रेशम चौधरी, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी यति बेला बाहिर आउँदै गरेको दृश्य यो तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
दर्शकबिन, अन्तत सर्वोच्चले पठाएको पत्र नै गलत भएपछि यति बेला रेशम चौधरी जो नागरिक उन्मुक्ति पार्टीको संरक्षक हुनुहुन्छ, उहाँ जिल्ला कारागार दिल्ली बजारबाट यति बेला छुट्दै हुनुहुन्छ। यो छुट्दै गरेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। आज मात्रै नागरिक उन्मुक्ति पार्टी र यसै गरी तराईबाट उदाएको पछिल्लो समय निकै जनताको मन जितेर आएको पार्टी जनमतका बीचमा आज मात्रै पार्टी एकीकरणको योजना रहेको थियो, कार्यक्रम थियो, पार्टी एकताको विशाल कार्यक्रम प्रज्ञा भवनमा आयोजना गरिएको थियो। तर त्यो कार्यक्रम हुन नपाउँदै एकाएक रेशम चौधरीलाई सर्वोच्च अदालतबाट मुद्दा शाखाबाट महिमान सिंह विष्टले एउटा पत्र पठाए र पत्र पठाइसके पश्चात प्रहरीले उनलाई पक्राउ गरेर यति बेला दिल्ली बजार कारागारमा ल्याइएको थियो। तर त्यो पत्र नै विवादास्पद बन्यो, त्यहाँबाट पठाएको चिठी नै यो विवादास्पद बनिसके पछाडि यति बेला रेशम चौधरी अन्तत यहाँबाट छुट्ने पक्का भएका छन्। र यो विषयमा पछिल्लो समय अब उहाँले के भन्नुहुन्छ हामी पछिल्लो ताजा अपडेट यहाँलाई गराउनेछौँ। यति बेला उहाँहरूले भन्नुभएको छ नागरिक उन्मुक्ति पार्टीले अब सरकारलाई दिएको समर्थन हामी फिर्ता गर्छौँ, सरकारबाट बाहिरिन्छौँ उहाँले भन्नुभएको छ। के नागरिक उन्मुक्ति पार्टी अब सरकारबाट बाहिरिन्छन् त? बाहिरिन्छ। र आज हामी यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यति बेला नागरिक उन्मुक्ति पार्टीका तर्फबाट नागरिक उड्डयन प्राधिकरणमा राज्यमन्त्री अरुण चौधरी हुनुहुन्छ। अरुण चौधरी राज्यमन्त्रीको जिम्मेवारी सम्हालेर यति बेला पार्टीको नेतृत्व सरकारमा अरुण चौधरीले गरिरहनु भएको छ। अब उहाँ के सरकारबाट छुट्नुहुन्छ, हामी यस विषयमा कुराकानी गर्नेछौँ। यति बेला जनमत पार्टीका अध्यक्ष मान्य सीके राउत पनि आउनुभएको छ, डाक्टर सीके राउत आइपुग्नु भएको छ। आज मात्रै यहाँलाई जानकारी गरौँ, आज मात्रै नागरिक उन्मुक्ति पार्टी र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका बीचमा प्रज्ञा भवनमा एकताको कार्यक्रम थियो, तर एकता कार्यक्रम हुन नपाउँदै रेशम चौधरी एकाएक पक्राउ परे। र हेर्नुहोस्, यहाँ प्रहरीको सुरक्षा व्यवस्था अत्यन्तै तैनाती कडा पारिएको छ, प्रहरीको सुरक्षा व्यवस्था अत्यन्तै कडा छ, सञ्चारकर्मी यसै गरी सुरक्षाकर्मी। र तपाईँलाई देखाउँ यो सडक वरपर यति बेला स्थानीय सर्वसाधारणले पनि यो विषयलाई अझ बढी चासोका साथ हेरिरहनु भएको छ। अहिले यो पछिल्लो समय यहाँ भिड पनि बढ्दै गइरहेको छ। यो सडकको वरपरको दृश्य हो, हेर्नुहोस् सडकमा पनि यति बेला आम नागरिकहरू अहिले यो विषयलाई निकै चासोका साथ हेरिरहनु भएको छ। र 2072 सालमा टिकापुरमा भएको जुन हिंसात्मक घटनामा दोषी ठहर भएर जन्मकैदको सजाय पाए पश्चात उहाँ यही दिल्ली बजार कारागारमा रहनु भएको थियो। यही कारागारबाट आम माफी पाएर छुट्नुभएका रेशम चौधरी अन्तत एक दिन आज दिनभरि फेरि यो कारागारमा आएर बस्नुपर्ने अवस्था आयो। अब यसलाई उहाँहरूले कसरी हेर्नुहुन्छ त? नागरिक उन्मुक्ति पार्टीले यसलाई कसरी लिन्छ? यति बेला सरकारमा छ, केपी शर्मा ओली नेतृत्वको सरकारमा नागरिक उन्मुक्तिको निरन्तरता हुन्छ अथवा आजबाट ब्रेक थ्रुको अवस्था रहन्छ? र मधेस प्रदेशको कुरा गर्ने हो भने यति बेला मधेस प्रदेशमा जनमत पार्टी निर्णायक बन्ने अवस्था छ, सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टी निर्णायक बन्ने अवस्था छ र त्यहाँ के गर्छ अब नागरिक उन्मुक्ति पार्टीले पर्ख र हेरको अवस्थामा छ। यति बेला पार्टीका अध्यक्ष जो रेशम चौधरीको धर्मपत्नी पनि हुनुहुन्छ, रञ्जिता श्रेष्ठ भित्र हुनुहुन्छ, उहाँ यसअघि नै आइसक्नु भएको छ। यसैगरी केपी शर्मा ओली नेतृत्वको सरकारमा राज्यमन्त्री रहनुभएका अरुण चौधरी पनि यसअघि नै कारागारमा आइसक्नु भएको छ, उहाँ भित्र हुनुहुन्छ र पत्र आइसके पश्चात महान्यायाधिवक्ताको कार्यालयबाट पत्र प्राप्त भएपछि त्यो प्रक्रिया भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ र यो पत्रको प्रक्रिया सम्पन्न भए पश्चात रेशम चौधरीलाई बाहिर ल्याइने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। सँगसँगै यति बेला नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताहरू बाहिर हातमा माला बोकेर आउनुभएको छ, उहाँलाई भव्य स्वागत गर्ने तयारीमा उहाँहरू जुट्नु भएको छ। यसै गरी नागरिक उन्मुक्ति पार्टीका मात्रै नभएर जनमत पार्टीका नेताहरू पनि आउनुभएको छ। यति बेला पूर्व मन्त्री अब्दुल खान पनि यहाँ आइपुग्नु भएको छ र यसै गरी जनमत पार्टीका अन्य नेताहरू पनि आउनुभएको छ। हामी उहाँसँग सठिक रूपमा जवाब खोज्ने प्रयास गर्नेछौँ र उहाँहरू अब के गर्नुहुन्छ, यो सरकारमा निरन्तरता दिनुहुन्छ, आजको यो पक्राउको विषयलाई उहाँले कसरी लिनुभएको छ र अब पार्टी एकता के हुन्छ, हामी यस विषयमा विशेष कुराकानी गर्नेछौँ।
पार्टी एकता पक्कै हुन्छ नि होइन?
हुन्छ, अब यो हामी छलफल गरेर अनि कुरा अगाडि बढाउँछौँ।
डाक्टर साहब, एकता कहिले हुन्छ अब? डाक्टर साहब कहिले?
एकता हुन्छ कि हुँदैन, अब के हुन्छ अवस्था?
धन्यवाद।
तपाईँले प्रतिशोधपूर्ण तरिकाले गरिएको पत्रलाई तपाईँले अब के गर्नुहुन्छ? कारबाही गर्नुहुन्छ गर्नुहुन्न? तपाईँ के एक्सन गर्नुहुन्छ?
अब यसबारेमा हामी डिटेल पनि बुझ्छौँ, त्यसपछि अगाडि हाम्रो पार्टीले
डाक्टर साहब, यो गिरफ्तारीलाई पक्राउलाई कसरी बुझ्नु भएको छ तपाईँहरूले, कसरी हेर्नु भएको छ?
होइन, हामीले भनिसक्यौँ यो एकदम हाम्रो एकताले भाड्नको लागि गरिएको पक्राउ थियो, त्यसै रूपमा हामीले बुझेका छौँ।
डाक्टर साहब, हजुरले जे कुराहरू भन्नुभएको थियो एकता अगाडि चाहिँ रेशम चौधरीलाई पक्राउ गर्न सक्छ सरकारले भन्नुभएको थियो, त्यही भयो।
धन्यवाद। अब हामीले आभास पहिलादेखि पाएका छौँ, म माथि पनि थ्रेट छ, म माथि पनि पक्राउ पर्ची जतिखेर पनि जारी हुनसक्छ भनेर कुराहरू आइरहेको छन्। त्यही भएर नै मैले पनि भनेको थिएँ, कार्यकर्ताहरूले नआत्तिन भनेको थिएँ र
यो तपाईँहरूको एकता भाँड्ने मात्रै काम थियो सरकारको।
त्यो देखियो नि त, के काम थियो यस्तो पक्राउ पर्नु, के काम थियो ल मलाई भन्नुहोस् त। यो त डराउने कि तपाईँले एकीकरण गर्नुभयो भने तपाईँले भित्रै हालिदिन्छौँ, जनकैद हालिदिन्छौँ भनेर कुरा स्पष्ट रूपमा देखियो नि कुरा।
मधेस केन्द्रित अन्य दलहरू, लोकतान्त्रिक मोर्चाका दलहरूबाट पनि षड्यन्त्र रचिएको भन्ने कुरा सुन्नमा आइरहेको छ।
त्यसको बारेमा हामीले जानकारी
तपाईँहरूको अब आगामी कसरी अगाडि बढ्नुहुन्छ?
अब अहिले हामी बैठक बस्छौँ, छलफल गर्छौँ, के कस्तो कुराहरू भएका छन्, कहाँ कहाँबाट थ्रेट छ, कतिसम्म थ्रेट छ, त्यो त देखिहाल्नुभयो कि अब एकीकरण गर्यो भने जनकैदै हुनसक्छ भनेर थ्रेट दियो एक हिसाबले, त्यो स्पष्ट रूपमा दियो होइन।
हजुर,
त्यो भएर अब हामी विचार गर्छौँ, पहिला छलफल गर्छौँ आफैमा।
अब यसलाई सामान्य पक्राउको रूपमा हेरिन्छ कि अब कसरी हेर्नुहुन्छ?
यो सामान्य पक्राउ हुँदै होइन, यो सामान्य कतै अरू त्रुटि देख्नु भएको छ त्यस्तो बारेमा?
एउटा कर्मचारीको त्रुटि भनेर हेरिरहनु भएको छ कि
यो सामान्य पक्राउ होइन। कर्मचारीले त एउटा मोहरा मात्रै बनाइयो त बिचराले, उहाँले मैले बिचरा मात्रै भन्न सक्छु, अरू केही पनि
भएपछि मोहीरामको यसमा कुनै दोष देख्नुहुन्न?
होइन।
मुद्दाका साथ।
यो धेरै माथिबाट भएको।
रेशम चौधरीले तपाईँलाई के सन्देश के भन्नुभयो त्यतिखेर भित्र जाँदा?
अब अहिले छलफल हुन्छ। म पहिला पनि भेट्न गएको थिएँ, उहाँले त ल एकीकरण प्रक्रिया अगाडि बढाउनु उहाँले पनि।
हस् हस्,
त्यसलाई डिस्टर्ब गर्यो। अब अहिले भोलि हामी गरिहाल्छौँ है। ल, यही हो हाम्रो चाहिँ सफल भयो हामी
के अब यतिकै छोड्ने विचारमा हुनुहुन्छ कि अब आगामी कदम कसरी चाल्ने सोचमा हुनुहुन्छ?
र अहिले समीकरण गरेर अगाडि बढ्ने
अगाडि बढ्ने पार्टी एकता के हुन्छ अब?
एकदम भोलि नै गर्छौँ, भोलि नै गर्छौँ।
भोलि एकता अब तपाईँ यो यसको विरुद्धमा कसरी जाने?
यसको विरुद्धमा हामी अब बसेर सल्लाह गरेर मात्रै
एउटा कर्मचारीको त्रुटि मात्रै भनेर हेर्ने हो कि अब यसको विरुद्धमा जाने सोच बनाउनु भएको छ?
विरुद्धमा जाने कर्मचारीको त्रुटि मात्रै नभनिकन निर्देश नभएर कर्मचारीको त्रुटि कहिले पनि हुँदैन।
हजुर हजुर, अब न्यायालयमाथि पनि प्रश्न उठ्न थाल्यो होइन त?
उठिसक्यो, हामीले त्यहाँ पुगिसक्यौँ,
न्यायालयमाथि प्रश्न उठ्न थालेको।
त्यहाँ वकिलहरूले धरना दिइसके हाम्रो लागि।
चौधरी रिहा हुनुभएको छ, तपाईँकै अगाडिबाट रेशम चौधरी राष्ट्रिय सभाबाट बाहिर निस्किनु भएको थियो होइन?
एकदम यो खुसीको विषय हो। सरकारले
त्यसपछि गेटबाट उहाँलाई पक्राउ गरियो, के भन्नुहुन्छ?
के छ तपाईँले देखिसक्नु भएको छ होइन?
हजुर,
अब जे भएको त्यो भयो, तर हामी सत्यको जित हुन्छ भन्ने कुरा भयो, देखियो सत्यको जित।
अब एकता कहिले, भोलि हो कहिले हो?
अब एकता त यो प्रक्रिया अगाडि बढ्छ, एकता पक्कै पनि हुन्छ, यसमा दुई मत छैन, कसरी रोकेर पनि रोकिनेवाला छैन।
हामीसँग यति बेला जनमत पार्टीका एकजना नेता हुनुहुन्छ। हामी उहाँसँग आजको यो एकताको विषय र समग्रमा उहाँको पक्राउको विषयलाई कसरी लिनुभएको छ कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर।
आज रेशम चौधरी र तपाईँहरूका बिचमा पार्टी एकता हुँदै थियो, विशाल जनसभा, विशाल तपाईँहरूको एकताको कार्यक्रम थियो, एकाएक भानिने अवस्था आयो, यसलाई कसरी लिनुभएको छ सुरुमा?
हजुर, यो चाहिँ जसरी हाम्रो यो राज्यले नै, यो सरकारले नै हामीप्रति अन्याय गरिरहेछ कि, खास गरेर यो मधेसप्रति, तराईप्रति, आदिवासीप्रति यो जहिले पनि सरकारले नि हामीप्रति माथि चाहिँ अन्याय गर्छ कि हामी जहिले पनि राम्रो गर्न खोजेका छौँ, उनीहरूले पनि हामीले तल देखाउने खोज्छ कि जहिले पनि मान्लिउँ हामीहरूले कुनै देश विरोधी काम गरेका छैनन्, हामीले त पार्टी एकीकरण गरिरहेको छौँ। अहिले त जति सरकारमा पार्टीहरू छन् सबै विभाजित हुन्छ, हामी चाहिँ एकीकरण गरिरहेको छौँ। यो त राम्रो हो नि त, यो देशको लागि पनि राम्रो हो, हाम्रो मधेसको लागि पनि राम्रो हो। तर हामी राम्रो गर्ने काममा पनि जहिले पनि सरकारले बाधा हुन्छ कि जहिले पनि यो मधेसीहरूलाई हेप्ने काम मात्रै गर्छ सरकारले। हामीहरूलाई न्यायको पक्षमा जानु, विकासको पक्षमा जानु कि नयाँ हाम्रो तराईबाट कुनै नेता आओस् भनेर त्यस्तो यो चाहना देख्दैन कि यहाँको सरकारले
ए भनेको मधेसवादी दलहरूलाई सरकारले हेप्छ, जुन हेपाहाको प्रवृत्ति आज निरन्तरता भयो, भनेको पहिचानवादीहरूलाई देख्नै नसक्ने किन तपाईँहरूले पनि अब एकाएक तर्साउने गरी दुई ठुला अब पार्टीहरू भनौँ न नयाँ उदय भइरहेका दलहरू एक ठाउँमा आउनुपर्ने अवस्था आवश्यकता किन पर्यो?
हेर्छ। हजुर हजुर हो। अब अवस्था के छ भने यहाँ जहिले पनि सानो पार्टीले हेप्ने हो कि, जहिले पनि सानो पार्टीले यो सरकारले हेप्ने हो। जस्तो मधेसवादी दललाई यिनीहरूले अगाडि बढ्नै नै दिँदैन। त हामी के छ भने एकीकरण गरेर एकता गर्ने अनि अगाडि बढ्ने, अगाडि बढेपछि त हाम्रो यो देशको लागि पनि राम्रो हो, मधेसको लागि पनि राम्रो हो। तर यो राम्रो चाहिँ यो सरकारले चित्त बुझेन।
अब यसका विरुद्ध तपाईँहरू के गर्नुहुन्छ? अध्यक्ष आउनु भएको छ, यहाँ सीके राउत आउनु भएको छ, विभिन्न पार्टीका अन्य नेता आउनु भएको छ, के छ छलफल, के गर्नु भएको छ, के गर्नुहुन्छ अब?
अब छलफल गर्दाखेरि हामी चाहिँ यसो छलफलमा बस्यौँ, सब हाम्रो नेताहरूज्यू, हाम्रो अध्यक्षज्यूहरू बस्नुभएको थियो। बस्दाखेरि कुरा के आयो भने सर कि यहाँ जुन हाम्रो सर्वोच्च अदालतले जुन पत्र जारी गरेको थियो, त्यो पत्र जारी गर्ने चाहिँ के नाम रहेछ उहाँलाई, हजुर महासेन विष्ट, महिमान सिंह विष्टले, उहाँले सायद निरन्तरमा लिइसकेको छ।
महान सिंह विष्ट भन्ने हुनुहुन्छ, महिमान सिंह विष्ट।
अब उहाँप्रति यसो अनुसन्धान भइरहेछ। अब के हुन्छ, यसको पछाडि कसको हात छ भने यो खुलेर अगाडि आउँछ।
भनेको यसको प्रतिक्रियात्मक तपाईँहरू जाने अवस्था सरकारलाई के गर्नुहुन्छ अब? केही हुन्छ कि अथवा यो उहाँको गल्ती भयो एकजना कर्मचारीको भन्ने अवस्थामै रहन्छ, टुङ्गिन्छ?
होइन होइन, यो चाहिँ अगाडि बढ्छ, यो एकजनाले गरेर होइन कि मानिलिउँ यो अहिले एकजनाले गरेर त हामीले जानकारी नभयो भने, हामीले थाहा नभयो भने त यो त हाम्रो त नेता त यो भित्रै हुन्थ्यो त, हामीले जानकारी नै हुँदैन थियो। तर यसको चाहिँ यो कहाँबाट आएको रहेछ, कोबाट प्रचालित छ भने यसको सबै अनुसन्धान हुनुपर्ने, त्यो मान्छेले त कारबाही हुनैपर्छ। कर्मचारीले एउटा जिम्मेवार पदमा बसेर पनि यसो चाहिँ पत्रचार गर्न पाइएन नि त, यो त फ्रड हो नि त। देखादेखि सरकारले नै हामीलाई कन्छाइरहेछ नि त।
यो कसले गरे हुनसक्छ? तपाईँहरूको शङ्काको घेरा कहाँ हुनसक्छ?
अब शङ्काको घर सरकार सबै सरकारको कन्ट्रोलमा हुन्छ। अब यो सरकारले के गरिरहेछ हामीप्रति होइन, अन्याय नै गरिरहेछ। हामी त जहिले पनि हामी सरकारले सपोर्ट गर्छौँ होइन, तर के छ भने हामी चाहिँ सरकारले समर्थन गर्ने, सपोर्ट गर्ने, सरकार जहिले पनि हामीमाथि अन्याय नै गर्ने हो कि यो अन्याय आज पनि देखिनु भयो।
भनेको यसका विरुद्ध चुप लाएर तपाईँहरू बस्नुहुन्न। अब
अब त अहिले त बस्ने ठाउँ छैन सर, हामी त लड्ने हो।
लड्ने भनेको कस्तो लडाइँ हुन्छ तपाईँहरूको सरकारमा?
अब लडाइँ भनेको के हुन्छ, हामी सरकारमा पनि हाम्रो जहिले पनि हामीप्रति जुन यो अन्याय भइरहेछ यसको विरुद्धमा हामी लड्ने हो। यसो चाहिँ अर्कोपल्ट अरूसँग पनि नदोहोऱ्याओस् भनेर यसको चाहिँ हामी घोर निन्दा गर्छौँ।
भनेको पछिल्लो समय जस्तो रवि लामिछाने लगायत बालेन शाह उदय हुनुभयो, तपाईँहरूको पार्टी पनि नयाँ आयो, नागरिक उन्मुक्ति पनि अब सुदूरपश्चिमबाट हुँदै तराईबाट जसरी आयो, यो नयाँलाई देख्नै नसकिने अथवा नयाँप्रति किन सरकार अनुदार जस्तो अथवा त्यो फरक विचारलाई देख्नै नसक्ने अवस्था के हो?
हजुर हो, हजुर
रवि लामिछानेको हकमा तपाईँहरूले कसरी लिनुभएको छ यसलाई?
हजुर, यो सरकार नि सर जति अहिलेसम्म जति भएको छ, अहिलेसम्म नि जति सरकारमा आएको छ गएको छ, यिनीहरू सबै चाहिँ भ्रष्टाचारमा मुक्त छ, भ्रष्टाचारमा पुरै लिप्त छ। अब यिनीहरूले चाहिँ हामी आउँदाखेरि त सबै कुराहरू बाहिर निस्किरहेछ, पहिला जस्तो त अब छैन। अब सबै कुराको चाहिँ के हुनुहुन्छ, छानबिन हुन्छ, एक अर्काको पछाडि लागेको हुन्छ, कुनै कुरा चाहिँ लुकाउन सकिएन, कुनै यसो भ्रष्टाचारी गर्न पाइएन। अब भ्रष्टाचारी गर्न पाइरहेको छैन भने त्यसको विरुद्धमा चाहिँ हामी उभिएका छौँ। हामीले भ्रष्टाचारी गर्न दिइरहेको छैन, हामीले काम गरेर देखाउने, जनताको सेवा गर्ने हो। तर उहाँहरूले चाहिँ हामी चाहिँ गिल्टी जस्तै भयो।
ए भनेको भण्डाफोर हुन थाल्यो, हिजोका दिनमा मजाले मिलेर खाँदै थियौँ, एकाएक उहाँहरू आउनुभयो भन्ने हो सरकारलाई?
हजुर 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 हो। उहाँहरूले त अब त डिस्टर्ब भइरहेछ नि त। जुन अब पहिला हेर्नु अहिलेको जति नेताहरू छ, युवा जति आएको रहेछ, जस्तो बाल्नेजी भयो, रविजी भयो, हाम्रो डाक्टर सिके राउतजी, मान्य डाक्टर सिके राउतजी हुनुभयो, रेशमजी हुनुभयो, यो त उताको नेताहरू हुन्, यिनीहरू त देशको लागि काम गर्ने हो कि।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सबैजना।
तपाईँ के जनमत पार्टीबाट आजको यो घटनालाई कसरी लिनु भएको छ?
हजुर, म जनमत पार्टीबाट।
तपाईँहरू यहाँ बाहिर आइरहनु भएको छ, किन आउनु भयो यहाँ अब अहिले बाहिर ठ्याक्कै?
अब ठ्याक्कै बाहिर हामीहरू किन आएको, आज त्यहाँ हामीहरू पार्टी एकीकरणको कार्यक्रम थियो। हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा भएको यो अस्ति नै हामीहरूले न्युज पाएका थियौँ कि आज पार्टी एकीकरणको छ कुरा भनेर हामीहरू यहाँ काठमाडौँ रौतहटबाट आयौँ। अब एक्कासी त्यहाँ हेर्दाखेरि रेशम चौधरीजीलाई पक्राउ पर्यो। अब पक्राउ परेपछि केही बेरमै अब सरोकारमा भएको सत्तापक्षहरूले आफ्नो मनको पूर्ति गरेर उहाँलाई पक्राउ गर्यो कि के गरेर पक्राउ गर्यो कि संसारमा अहिले फेरि आइरहेको छ, उहाँलाई रिहा गर्दै हुनुहुन्छ। जब उहाँ दोषी हुनुहुन्न भने तपाईँले किन पक्राउ गर्नु पर्यो, किन पक्राउ गर्नुभयो? अब उहाँ दोषी हुनुहुन्छ भने तपाईँ किन छोडिराख्नु भएछ? यो पनि प्रश्न उठ्यो। फेरि एउटा पत्र आयो कि जो अधिकारीले उहाँलाई के गरेको थियो कि पक्राउ पुर्जी काटेको थियो, त्यो सर्वोच्च अदालतको त्यो अभिलेखमा नभएको, त्यसको रिट नभएको, त्यसैको कारणले जुन हाकिमले शाखा अधिकृतले काटेको थियो उहाँलाई पनि केही गर्यो भनेर उहाँलाई पनि उहाँको माथि पनि कारवाही भयो, कारवाही हुने त्यस्तो आशंका छ भनेर। तर आज हामीहरूले यहाँ आउने मुख्य कारण के हो कि आज एउटा पार्टीको हाम्रो एउटा इतिहास थियो आजको डेटमा, किनभने मधेसको दुईटा पार्टी एकीकरण भइरहेको थियो। मधेसमा धेरै दलितहरू, मुस्लिम समाज र अरू त्यहाँको जनताहरूलाई यो पार्टीबाट धेरै आश छ। किनभने हामीहरू अहिले हेरिरहेको के छौँ, गणतन्त्र हो, हाम्रो हक छ, हाम्रो अधिकार छ, के गर्नको लागि, केही पनि काम गर्नको लागि। तर यहाँ मान्नु उहाँलाई अहिले उठाइलिनु, उहाँलाई नजरबन्दमा राख्नु, उहाँलाई कैदमा ल्याउनको लागि यो एउटा हाम्रो हक अधिकारसँग खेलवाड भइरहेको छ। यो एउटा गणतन्त्रको काम छैन, यो एउटा गणतन्त्रमा हुने त्यो कुरा होइन कि कसैलाई पनि पार्टीको संरक्षकलाई, पार्टीको पदाधिकारीज्यूलाई उठाइलिने। अब के छ, उठाउनको लागि त पार्टीको एकीकरण भएपछि पनि उठाउन सक्
भनेको आज किन उहाँलाई पक्राउ गरियो र किन अहिले छोडिँदैछ भन्ने तपाईँहरूको प्रश्न हो।
हो।
भनेको आज तपाईँहरूको पार्टी एकता हुँदै थियो, पार्टी एकताप्रति खुसी को भएन, कसलाई चाहिँ त्यो दुःख लाग्यो, सबैभन्दा बढी चिन्ता को कसलाई भयो?
आज हाम्रो अब सुन्नु, अब कसैको त मुटुभित्र पसेको छैन कि मलाई थाहा हुन्छ कि कसलाई दुःख लाग्यो, कसलाई के लाग्यो। तर यस्तो छ, अहिलेको भएको सरकारहरूलाई यति थाहा छ यो दुईटा पार्टी एकीकरणमा आयो भने भोलिको दिनमा हाम्रो फेरि काम चल्नेवाला छैन। तपाईँलाई पनि थाहा छ, पुरै जनतालाई थाहा छ। अहिलेको ठुलो ठुलो जति पनि पदाधिकारीहरू जो नेताहरू बसिराख्नु भएको छ आफ्नो गद्दीमा, कसको विरुद्धमा मुद्दा छैन, कसको विरुद्धमा मुद्दा छैन। एउटा मुद्दा त सल्टाउनको लागि, एउटा मुद्दा बदर गर्नको लागि, एउटा मुद्दाको त्यो गर्नको लागि त सरकार डलिहाल्छ। अहिले पनि तपाईँ हेर्दै हुनुहुन्छ, अहिलेसम्म देशमा कतिवटा प्रधानमन्त्री बदल्यो। जसरी हामीहरू न्युज हेर्छौँ कि नेप्सेको 2 अङ्कले सेयर मार्केट डाउन भयो, कुनै पनि सेयर मार्केट 4 अङ्कले डाउन भयो, त्यस्तै त नेपालको सरकार पनि ढलिरहेछ। कहिले प्रदेशको ढलिरहेछ, कहिले कहाँको ढलिरहेछ। कहिले पनि केन्द्रमा 5 वर्षसम्म एकजनाले सरकार चलाएको छ त? किन चलाएको छैन?
अब यसका विरुद्धमा आज जुन भयो यसको विरुद्धमा तपाईँहरूले कसरी कदम चाल्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस्?
अब सुन्नु, यसको विरुद्ध
जनमत मधेसमा निर्णायक छ, अब सरकारबाट बाहिरिने भन्ने कुरा चर्चा छ, नागरिक उन्मुक्ति सुदूरपश्चिममा छ, अब के हुन्छ भन्नुहोस्?
हो छ। अब हेर्नु, के चाहिँ हाम्रो पार्टी एकीकरणको जुन कुरा छ त्यो सत्य नै हो, त्यो त हुन्छ, यो एकता हुन्छ, कसैले रोकेर रोकिँदैन, कसैले जति पनि यसमा खुट्टा अडायो त्यो रुक्नेवाला छैन।
एकता हुन्छ, कसैले रोकेर रोकिँदैन।
किनभने सबैजनाको रञ्जिता श्रेष्ठ, रेशम चौधरी र डाक्टर सीके राउतमाथि पूर्ण विश्वास छ। मधेसीको जनता र देशको जनतालाई पनि पूर्ण विश्वास छ कि यो मान्छे आयो भने, यो एउटा कर्मठ इन्सान आयो भने हाम्रो नेतृत्व गर्नको लागि हामी युवाहरूले रोजगार पनि पाउनेछौँ, हामीहरू देशको विकास पनि हुनेछ। किनभने हामीहरूले जबदेखि होस सम्हालेका छौँ भने यो देशलाई हेरिरहेका छौँ, अरू देशले 70%, 30%, 40%ले डेभलप गरेको छ, तर हाम्रो देशले मात्रै नेता पालेको छ, हाम्रो देशले मात्रै सत्ता बदलेको छ। कहिले कुन मन्त्री ढल्यो, कहिले कुन मन्त्री ढल्यो।
अब के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त, अब के गर्नुहुन्छ तपाईँहरू?
अहिले के छ, हामीहरू अहिले पर्खाइमा छौँ। रेशम चौधरीजी बाहिर आउनुहुन्छ, त्यसपछि हामीहरू आएका छौँ। अब हाम्रो पार्टीको अध्यक्षले जे पनि आदेश दिनुहुन्छ उहाँको नेतृत्वमा हामीहरूले गर्ने हो।
हस्, thank you so much. हस्, धन्यवाद।
ल, thank.